सर्लाहीको गौडेता नगरपालिकाका दुईवटा वडाहरूलाई बालविवाह मुक्त घोषणा गरिएको छ। बालविवाह मुक्त क्षेत्र घोषणा कार्यविधि 2081 बमोजिम नगरपालिका, सेभ the children र राष्ट्रिय रोजगार प्रबन्धन केन्द्रको सहकार्यमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी सर्लाहीमै पहिलो पटक बालविवाह मुक्त वडा घोषणा गर्न आफूहरू सफल भएको गौडेता नगरपालिकाका मेयर देवेन्द्र यादवले बताए। नेपाल सरकारले विवाह दर्ता समेत अनलाइनबाटै गर्ने प्रावधान ल्याइसकेकोले 20 वर्ष मुनिका बालबालिकाको विवाह गरे नागरिकता र विवाह दर्ता समेत बनाउन नमिल्ने र आफ्नै देशमा अनागरिक बनेर बस्न बाध्य हुने अवस्था नआओस् भन्नेमा आफूहरू सचेत रहेको उनले बताए। यसैका लागि आगामी दिनमा कडाइका साथ बालविवाह रोक्न सबैले भूमिका खेल्नुपर्ने मेयर यादवको भनाइ छ।
और नेपाल सरकार के नियम अनुसार अब ऑनलाइन हो गए विवाह दर्ता और जन्म दर्ता। अगर 20 बरस से कम में शादी करबै तो वहाँ के न विवाह दर्ता हो न अहाँके जे बच्चा होए वाला है, अवैध संतान हो जाए तब तक ओकर 20 बरस में बहुत समस्या है। जे सुनले हन कि पश्चिम में एगो लड़की के नागरिकता न मिललै तो ओकर बाबू और लड़की दोनों आत्महत्या कर ले।
आफ्नो वडा सर्लाही जिल्लामै प्रथम बालविवाह मुक्त घोषणा एक ऐतिहासिक उपलब्धि रहेको बताउँदै भविष्यमा कुनै पनि बालविवाह नहोस् भन्ने सुनिश्चितता गर्न निरन्तर प्रयास, सशक्त समुदाय सहभागिता र कानुनी कार्यान्वयन अनिवार्य रहेको वडा नम्बर 12 का अध्यक्ष केशव कुमार बताउँछन्। बालविवाह मुक्त वडा घोषणा पश्चात पनि बाल अधिकार समितिको नेतृत्वमा सबै सरकारवाला र बालबालिकाहरू सहितको उपस्थितिमा वार्षिक योजना नै तयार गरी विभिन्न क्रियाकलापहरू सञ्चालन गरिने योजना छ।
जसले गर्दा धेरैभन्दा धेरै बालबालिकाहरू संरक्षण हुन पाएको छैन। बाल अधिकार हनन हुने विभिन्न कारणहरूमध्ये प्रमुख कारणको रूपमा मध्य प्रदेशका सन्दर्भमा बालबालिका बाल विवाह रहेको छ। तसर्थ यसलाई न्यूनीकरण गर्नुपर्ने दायित्व सरकारी तथा गैर सरकारी निकायको साझा दायित्व हो र हुनु पनि पर्दछ। हाम्रो गाउँघरमा अझै पनि बाल विवाहप्रति मानिसको जनचेतना र विश्वास मात्र नभई व्यवहारिकता पनि रहेको छ।
सभामा बालविवाह मुक्त घोषणा कार्यान्वयन कार्यपत्र 2082 प्रस्तुत गरेर उपस्थित स्थानीय नागरिक अगुवा सहितले प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका थिए। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।